यो कुखुरा मेरो अहिले आज 33-34 दिनका भए। अहिले जुन कुखुरा जोखे पनि 2.5 किलोको छ। अब यसमा मैले मेरो राम्रो भयो अथवा नराम्रो भयो, कृषक साथीहरूले पनि मलाई थोरै प्रतिक्रिया दिनुहोला अथवा हजुरहरूकै चाहिँ यो भिडियोमा कमेन्ट गरिदिनु होला मेरो राम्रो भयो कि भएन भन्ने कुरा। नमस्कार, मेरो नाम मनबहादुर विक। म यो ब्यास 13 कटन टोलमा चाहिँ कृषि पेसामा 2071 सालदेखि लागेको र कृषि पेसा गर्दै आउँदा मैले हिजो अन्डा जन्या कुखुरा, लेस कुखुरा पनि पाल्दै आउँदा राम्रै नै थियो र त्यो फार्म नै साथीहरूलाई जिम्मेवारी लगाइसकेपछि अहिले मैले आएर बोइलर पाल्दा पनि बोइलरमा राम्रो चाहिँ छ, तर चाहिँ यसमा के छ भन्दा हामीलाई कहिले कहिले अलिकति चाहिँ फरक पर्ने कुरा भनेको अलिकति हामीलाई इन्डियाबाट कुखुरा आइदियो भने हामीलाई चाहिँ अलिकति चाहिँ हाम्रो कुखुराको मूल्यमा गिरावट आउँछ। नत्र भने अहिलेसम्म मेरो फार्ममा मैले समथिङ अब चाहिँ 700 800 1000सम्म कुखुरा हाल्दा कुखुरा रोग लाएर मरेको अहिलेसम्म चाहिँ मलाई 6 वर्ष पालेँ बोइलर। 6 वर्ष पाल्ने क्रममा मेरो रोग लाएर मरेको खोर रित्तो भएको अवस्था छँदै छैन। 15देखि 20वटा कुखुरा मर्छन् र मैले अहिलेसम्म मेरो त्यहाँ हाम्रो दरै पोल्ट्री भन्ने मेरो दाईको त्यहाँ दाना पसल पनि छ, दरैमाल दाईको, त्यो यसमा रेकर्ड पनि छ मेरो सबै कुरा। सबै कुरा रेकर्ड गर्दा पनि मेरो अहिलेसम्म मैले उत्पादन गरेको कुखुरामा 3.5 किलो रेसियो बसेकै छ 45 दिनभित्रमा, भनौँ 43-44 दिनमा त्यति बसेको अवस्था छ। कुखुरामा घाटा छैन, तर अलिकति यसलाई समय दिनुपर्छ भन्न चाहन्छु। 20वटा त मेरो माउ मात्रै थियो, यहाँ 20वटा बच्चा उत्पादन गर्ने माउ मात्रै थियो।
20वटा। हजुर।
यसमा चाहिँ 100वटाभन्दा बढी क्रस गरेर मैले बच्चा उत्पादन गराउँदा मैले त्यसको चाहिँ अब बजार पाइनँ अथवा चाहिँ त्यसको मार्केटिङ भएन। नभएपछि मैले त्यसलाई पनि चाहिँ फेरि बिदा गरेर अहिले मैले बोइलर कुखुरा पालेको छु।
भन्नाले कुखुरा पाल्नुभएको चाहिँ कति वर्ष भयो?
यो कुखुरा पाल्न, यो बोइलर कुखुरामा म आबद्ध भएको 6 वर्ष, 6 वर्ष निरन्तरै छु।
6 वर्ष भयो। अनि 6 वर्षबाट निरन्तर हुनुहुन्छ। कतिको राम्रो भएको छ अहिले व्यवसाय?
बोइलर कुखुरा मेरो ठिक छ। बोइलर कुखुरा खोइ हावापानीले मलाई साथ दियो कि अब यो ठामले नै साथ दियो मलाई थाहा भएन, तर मैले अहिलेसम्म बोइलर कुखुरा बिक्री गर्दा जहिले पनि 3.5 किलो रेसियो 3.5 किलोको चाहिँ बनाएको छु।
हजुर। भनेपछि अहिले कति जति हाल्नु भएको छ कुखुरा?
अहिले मेरो यो खोरमा त्यो खोरमा त्यो खोरमा गरेर समथिङ 1200 कुखुरा छ बोइलर कुखुरा।
हजुर, 1200 कुखुरा छ।
यो
भने पछाडि तपाईँको पुर्खौली ठाउँ त होइन यो?
होइन, यो मैले यो ठाउँमा म 2071 सालमा चितवन माडीबाट यो तनहुँ ब्यास भनौँ न, तनहुँ जिल्लाको ब्यास नगरपालिका ब्यास वडा नम्बर 13मा म यहाँ कृषिमा आबद्ध थिएँ।
होइन। हजुर।
म पहिला यो यहाँ युगिन कृषि फार्म भन्ने मेरो त्यहाँ थियो, यो मैले बिक्री गरेर यो नयाँ खोलेको।
ए हजुर।
यो खोलेको चाहिँ समथिङ यो 79मा ए 79 भनेपछि यो 78बाट मैले यहाँ सञ्चालन।
ए भनेपछि त जग्गा त साह्रै राम्रो रहेछ है यो ठाउँमा चाहिँ।
हजुर हजुर, यहाँ कुखुरा चाहिँ राम्रो हुँदो रहेछ मेरो बुझाइमा, कुखुरा राम्रो हुँदो रहेछ,
ए हजुर। अनि बाख्राको पनि यहाँ त त्यो बाख्राको लागि नै राम्रै उपयुक्त ठाउँ जस्तो देखिन्छ हेर्दाखेरि, के छ?
बाख्राको लागि राम्रो छ।
हजुर।
तर चाहिँ यहाँ मेरो के भयो भने बाख्रा मेरा 165वटा त थिए, तर चाहिँ मैले अलिकति मेरो यता बाख्रा पनि भएको भएर अनि बोइलर कुखुरा नि भएको, गाई पनि भएको भएर बाख्रालाई मैले निरन्तर दिन सकेँ।
हजुर। हजुर। ए
त्यो चाहिँ यथावत हो होइन। त्यो पनि मेरो कुखुराको खोर हो, त्यसलाई पनि लिनु होला।
यो नि कुखुराको, अहिले कुखुरा छ त?
कुखुरै छ, अहिले पनि छ।
ए हजुर।
ल लिएर यसो लिनुहोस् ल। ए माछाको पोखरी पनि हो, तर यो चाहिँ अहिले यो चलाउन किन सकिएन भने यो यहाँ ढलन गरेर मात्रै चलाइन्छ।
हजुर। हजुर।
तलको ढलन ठिक थियो, माथिको प्लास्टर अलिकति त्यो थोरै त्यसबाट चाहिँ प्लास्टरहरू अलिक बिग्रिएको कारणले यसलाई रिपेयरिङ गर्न पर्ने भएको कारणले यसलाई सुकाइयो।
भनेपछि पहिला माछा पनि थियो होइन?
माछा एकदम राम्रो उत्पादन हुन्छ, राम्रो छ यहाँको, एकदम टेसिलो हुन्छ माछा, चिसो पानीले।
हावा पानी छ, चिसो पानी छ है।
चिसो पानी छ, चिसो मूलको पानी 24 घन्टा हुँदैन। यो अहिले कुखुरालाई लगाइराखेको छ नि, यो 24 घन्टा आउने पानी हो।
हजुर हजुर। ए
त्यो कुखुरालाई शीतल होस् भनेर लगाएको।
ए त्यो पानी लगाउनु भएको भर्खर हो।
हजुर हजुर, यो चाहिँ अलि हाइटमा छ यो खोर, र यो खोर अलिकति हाइट छैन, त्यस कारणले यसलाई पानी लाउनु पर्यो, त्यसलाई चाहिँ पर्दैन।
हजुर।
चाहिँ राख्नुपर्ने आवश्यक छ। हरेक कृषकलाई म भन्न चाहन्छु यस्तो यो भेन्टिलेसन यत्तिको फरक चाहिँ राख्नुपर्छ।
कुखुरामा त्यति खास कुखुरामा रोग त्यति आएको छ कि नै यहाँ?
मेरो खोरमा अहिलेसम्म कुखुराको रोग भनेको एउटा मात्रै के आउँछ भने गम्बर भन्ने रोग चाहिँ मलाई प्रत्येक भनौँ प्रत्येक लटमा आउँदैन, दुई तिन लट दुई तिन लटमा आउँछ। अरू रोग अहिलेसम्म आएको छैन। 6 वर्ष पालेँ पहिला, अहिलेसम्म आएको छैन।
भनेपछि यहाँ हुर्काउने गोदाम हो यो?
होइन, यो हुर्काउने क्रम त मैले जुन खोरमा कुखुरा उत्पादन गर्ने हो त्यसैमा हुर्काउने।
त्यसैमा हुर्काउने हो? ए, भनेपछि तपाईँले कति 15-15 डिस्टेन्समा हाल्नुहुन्छ क्या चाहिँ?
हजुर, 15 दिनको डिस्टेन्समा 15 दिनको फरक गरेर मैले चल्ला हाल्छु।
ए।
ती कुखुरा हालेको 15 दिनमा यो हालेँ। अब यो 15 दिनमा त्यसैमा हाल्छु, त्यो बेचिसक्छु, फेरि त्यसमा हाल्छु, अनि यो बेच्ने बेला हुन्छ।
अब फेरि यो हुर्केपछि फेरि 15 दिन पछाडि फेरि? ए।
यसमा चाहिँ के हो भने मलाई पनि निरन्तर पैसा आइरहने र मेरो व्यवहार बिजनेस सबैमा थोरै साथ दिने भएको भएर यो तरिकामा म।